दर्शकबिन, भर्खरै मात्रै चलचित्र मोहरका वितरक करण श्रेष्ठले यो फिल्मको गत मंगलबारसम्मको आधिकारिक कमाई सार्वजनिक गरेका छन्। चलचित्रको कमाई हाम्रो अर्ली इस्टिमेट भन्दा पनि बढी निस्किएर आएको छ र फिल्मले बक्स अफिसमा आज 21 दिन यानि कि 3 हप्ता पार गर्दैछ र चलचित्रले सुरुवाती 3 हप्तामा यति धेरै करोडको कमाई गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्र मोहरको सुरुवाती 20 दिन यानि कि हिजोसम्मको टोटल कलेक्सन, साथै चलचित्रको आजको एडभान्स बुकिङ दमदार भइरहेको छ, त्यसको पनि दृश्यहरू हामी तपाईहरुलाई स्क्रिनमा देखाउनेछौँ। त्यसैगरी चलचित्रको आजको प्रेडिक्सनको बारेमा पनि चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले लोकप्रिय अभिनेता पल शाहका साथै अर्जुन जंग शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौं। यो फिल्म पहिलो दिन श्रावणको 23 गते नेपालभरि 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्मलाई रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले वितरण गरेको हो। यो फिल्मको समीक्षा निकै नै दमदार आइसके पश्चात फिल्मको सोच दिन प्रतिदिन वृद्धि भएर आफ्नो छैठौं दिनसम्म आइपुग्दा त 200 प्लस पुगेको थियो। तर यो फिल्म सातौं दिन प्रदर्शन भइरहँदा साउथ फिल्म कुली र बलिउड फिल्म वार 2 प्रदर्शनमा आयो। त्यस पश्चात भने यो फिल्मको सोचहरू ह्वात्तै घट्यो। दर्शक महानुभावहरू, चलचित्रको सोचहरू घटे पनि फिल्मले प्राप्त गरेको सम्पूर्ण सोचहरू देशव्यापी रूपमा हाउसफुल गरिसके पश्चात हलवालाहरू सो थप्न बाध्य भए। त्यसैमाथि विदेशी फिल्मको समीक्षा खासै राम्रो आएन। त्यसपछि त पललाई कसैको पिताजीले पनि रोक्न सकेन। इभन बलिउड र साउथ फिल्मलाई पनि धुलो चटाउँदै इन्डिया लखेटिदिए। चलचित्र प्रदर्शन अगावै यो फिल्मको हाइप निकै राम्रो थियो, किनभने चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकको ध्यान खिचेको थियो। प्रदर्शन भइसके पश्चात त जति पनि सञ्चारकर्मी, दर्शक तथा रङ्गकर्मीहरूले फिल्म हेरे सबैले फिल्मको खुलेर तारिफ गरे। दर्शक महानुभावहरू, त्यसै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। फिल्म हेर्ने कतिपय दर्शकले त यो फिल्म पल शाहको करियरकै सर्वोत्कृष्ट फिल्म पनि भनेका छन् र उनीहरूले यो पनि भनेका छन् कि यदि पल शाहलाई राम्रो डाइरेक्टर र राम्रो स्क्रिप्ट हुने हो भने फिल्ममा पलको अभिनय निखारिएर आउँछ र उनले जस्तो सुकै क्यारेक्टर पनि निर्वाह गर्न सक्छन्। दर्शक महानुभावहरू, झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। तर चलचित्रका निर्माण कम्पनीले भने फिल्मको लगानी नेपालमा प्रदर्शन गर्नु अगावै फिल्मको डिजिटल राइट, सेटेलाइट राइट र ओभरसिज राइट बिक्री गरेर कमाइसकेका थिए र नेपालबाट जति पनि कमाइ भएको छ त्यो उनीहरूको लागि बोनस नै हो, अझ भनौँ मुनाफा हो। यद्यपि नेपाली बक्स अफिसमा हिटको ट्याग प्राप्त गर्न भने 4 करोड कमाउनु पर्ने हुन्थ्यो। चलचित्रको बक्स अफिस कलेक्सन हामी तपाईहरुलाई वितरकले भनेको पनि जानकारी दिन्छौँ र विकास बोर्डले भनेको पनि जानकारी दिन्छौँ। पहिला कुरा गरौँ चलचित्र विकास बोर्डको। चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा देखिए अनुसार फिल्म मोहरले सुरुवाती 3 दिनमा बक्स अफिसमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 6 दिनमा बक्स अफिसमा 2,10,70,000 को ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 10औं दिन आइतबार अपराह्न 4 बजेसम्ममा झन्डै 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैता भने चलचित्र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन, तर वितरक करण श्रेष्ठका अनुसार फिल्मले सुरुवाती 2 दिनमै 1 करोडको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 9 दिनसम्म आइपुग्दा फिल्मले 3.5 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले गत मंगलबार यानि कि आफ्नो 19 दिनसम्म आइपुग्दा वितरकका अनुसार यो फिल्मले 4 करोड 75 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको हामीलाई जानकारी दिनुभएको छ। हो दर्शक महानुभावहरू, मुटु थामेर बस्नुहोस्। चलचित्रले बक्स अफिसमा आज 5 करोडको आँकडालाई सजिलै पार गर्ने प्रक्षेपण रहेको उहाँले हामीलाई जानकारी दिनुभएको छ। किनभने चलचित्रले हिजो 20औं दिन पनि 15 लाख हाराहारीको र आज 21औं दिन पनि 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। किनभने चलचित्रको एडभान्स बुकिङ आजको लागि पनि निकै राम्रो भइरहेको छ, जसको दृश्य यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ। दर्शक महानुभावहरू, चलचित्र रामायण र मायावी असफल भइसके पश्चात अभिनेता पल शाहका हेटर्सहरूले पल अब फिल्म इन्डस्ट्रीको लागि होइन, त्यही म्युजिक भिडियोमा खेले हुन्छ र स्टेज प्रोग्रामको लागि मात्र हो भन्ने जस्ता टिक्का टिप्पणी गर्दै फिल्म इन्डस्ट्री छोडिदिए हुन्छ पनि भनेका थिए। अझ यतिसम्म पनि भनेका थिए कि पल शाहका फ्यानहरूले पल शाहलाई किङ भनेर सामाजिक सञ्जालमा मात्र लेख्ने हुन्, फिल्म हेर्न जाँदैनन्। तर यसपटक भने अभिनेता पल शाहले आफ्ना भगवान रूपी दर्शक श्रोतालाई मोहर चलचित्र हेर्दिनको लागि आग्रह गरेका थिए। त्यही अनुरूप दर्शकहरूले पनि चलचित्रलाई उल्लेख्य रूपमा साथ, सपोर्ट र समर्थन गर्नुभयो। त्यसको नतिजा फिल्म बक्स अफिसमा अलरेडी क्लिन हिट साबित भएर सुपर हिटको रोडमा रहेको छ। दर्शक महानुभावहरू, यो भनेको अभिनेता पल शाहको हेटर्सहरूको लागि मुहतोड जवाफ नै हो। चलचित्र मोहरले अभिनेता पल शाहको मात्र कमब्याक गराएन, निर्देशक ओम प्रतीक त्यसैगरी अभिनेत्रीहरू बेनिसा हमाल र नीति शाहको पनि कमब्याक गरायो भने 4 महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई पनि पुनः चलायमान गरायो। त्यसैमाथि नयाँ फिल्म निर्माण कम्पनी फिल्म मेकर्स प्राली र निर्माता चुम्बनजङ शाहीलाई पनि फिल्म क्षेत्रमा स्थापित बनायो। दिपेन बस्नेतले खिचेको यो फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका थिए भने फिल्ममा रहेको गीतहरूमा सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको सङ्गीत थियो। दर्शक महानुभावहरू, फिल्म मोहर आजसम्म तेस्रो सातामा प्रदर्शनरत थियो। यो फिल्म भोलिबाट चौथो सातामा प्रवेश गर्नेछ। चलचित्रको सोजहरू भोलिबाट अझै घट्न सक्छ। हुन त आजबाटै घट्न सुरु भएको छ, किनभने आजबाट नयाँ नेपाली चलचित्र कोसे ढुङ्गा प्रदर्शनमा आइसकेको छ भने भोलिबाट गुन्यो चोलो प्रदर्शनमा आउँदैछ। तर पनि चलचित्र मोहरको वर्ड अफ माउथ पोजिटिभ भएका कारणले यो फिल्म लामो रेसको घोडा बन्न सक्ने धेरैको अनुमान छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र मोहरले गौरवमय 51औं दिन पार गर्छ कि नै होला? त्यसैगरी चलचित्रको life time box office collection कति करोडसम्म पुग्ला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।